गुड मर्निङ एन्ड नमस्ते गाइस, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। भ्लगलाई हेर्नुभन्दा अगाडि लाइक र सेयर सब्सक्राइब चाहिँ गरिदिनु है, प्लिज गरिदिनु। आजको सुरुवात चाहिँ मान्दोगाङबाट। मान्दोगाङ भनेको चाहिँ यता साँचकोट साइडमा पर्छ। यता माथि ठुलो मम्मीलाई भेट्न आएको आज चाहिँ। आएर बिहान यताको भ्यू हेरेको कस्तो दामी छ हेर्नुहोस् है गाइस। बाटो गाइस, आज चाहिँ मन्दोगाङमा छु। यस्तो दामी ठाउँ छ, रमाइलो छ, बस्तीहरू यस्तो छ हेर्नु। ल हेर्नु ल, wow, it's so pretty and beauty. गाउँ भयो यता धारा छ लुगा धुँदै। आमा यो भ्यू हेर्नु गाउँको। Wow, pure local. आए यसको सुप कम त मिठो हुन्छ। मैसी कुकुर डरायो। हेलो गाइस, कस्तो छ गाउँ? कस्तो दामी छ है, कति धेरै घरहरू। यो चाहिँ मान्दोगाङ भन्छ। यता चाहिँ ठुलो मम्मीहरू हुन्छ। आज ठुलो मम्मीलाई भेट्न आएको। कस्तो छैन, यो ठुलो बस्ती छ कि यहाँ, चारैतिर घरै घर घरै घर, टोल एकै ठाउँमा मिलिजुली बसेको दामी छ है। ल बाख्रा यता डनहरू खेल्दैछ। हेलो, खै हाई गर, हाई गर न, हाई गर।
तपाईँहरू पनि गाउँदेखि हुनुहुन्छ भने, गाउँको माया लाग्छ भने प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नु अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। दामी छ। म चाहिँ पुरै गाउँहरू घुमेँ अनि यता चाहिँ तोरी सुकाइरहनु भएको रहेछ, तोरीहरू नि हेरेँ। यता गफ चल्दैछ।
सेजो होला भा पूर्ति त थियो। रेस्ट गर्ने ठाउँ भने बुद्ध ओम भने पेमे हुँ।
अरूभन्दा नि गाउँमा चराको चिरबिर, शान्त वातावरण, खेतहरू हरियाली, कस्तो मनै आनन्द हुन्छ क्या। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन? मलाई चाहिँ त्यस्तो लाग्छ। एक्लै मजाले बसेँ होइन, चराको चिरबिर सुन्यो अनि यसरी हेर्न पाउँदा तर यो ठाउँ कस्तो दामी रहेछ क्या। तपाईँहरू पनि नजिक छ भने आउनु घुम्नु होइन, लास्ट मन पर्यो।
सुसुजा आँखा बा तर खै यमसँग बखत ले भिल्लो जे थियो त। सूर्य ए तोरी बारी खेत।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया गीतको याद आयो।
थेरिम आफम नाम छिर्ने होइन तलो लोङ जिङ्गा न। सानो बस्ती, वाउ, लोकल भाइब्स गाइज। कस्तो लाग्यो तपाईँहरूलाई यहाँको भ्यू हेर्नु त? कस्तो दामी छ, बसिरहँ आनन्द लाग्ने माने।
कोही चुराङबाट निजेम फोर्सी, कोही थे तोर्नी भा, कोही थे बाटी। ओइ मागा नाम चाहिँ उइ गजा है थेलगिन थे बा को थे मागा से मागा दिने बा। अठा कोही मागा ना मागा टोल भरा हो यार आगो लागि त त्यो कोही जुरिने माछा है जमा खामाइ थुप्रो हुँदैन न गरी।
फुलको थुङ्गा टिपेर तिल अब माम। माम जागरी लौला माम टोइलेट खाइ। गाइस जाँदैछु। मम छ मम मम आमा गाइस अहिले चाहिँ हामी निस्केको। बाटो यस्तो छ, भ्यू कस्तो दामी छ नि।
दामी दामी छ।
खाइ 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 ओदे भन्नु तिर। यो चाहिँ तोरीबारी, बुद्ध चित्तको मालाको रुख। कसले खानु भएको छ सिस्नु
थकाली खाना, थकाली खाना।
छ कि पोल्यो।
आवाज उडा न।
अब गयो गाउँ है, कस्तो दामी देखेको छ
साथीभाइ
बाजी।
बाबा ल तिर्दा आदो ढुक्क लाग्यो।
Bye bye. तल झऱ्यो गाइस, बाइक चाहिँ यहाँ राखेको छ। ए बगरमा, बगरको भ्यू बगरबाट देखेको दामी देखिन्छ। बाटो हेर न। ओ ओ ओ ओ ओ बाइकको हालत छ बाइक।
आजलाई यति नै, बाई बाई।
त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ अफ रोडको। घरतर्फको बाटो चाहिँ खतम छ गाइस। बाढीले गर्दाखेरि सबै बाटोहरू बगाएर अनि यस्तो डेन्जर छ कि बाटोमा आमामा डराई डराई, अनि यस्तो ढुङ्गा रोडाहरू मात्र हुन्छ अनि ठाउँ ठाउँमा पानीहरू खोलाहरू तर्यातुरै गर्नुपर्ने, लास्टै गाह्रो के। अनि यो भिडियो चाहिँ मम्मीले खिचेको, मम्मी पनि भ्लगर हुन थाल्नु भएछ अब त।
भनी खोला छेउमा गए, धेरैचोटि मर्छु भनी खोला छेउमा गए, बालबच्चालाई सम्झिएर म फर्केर आएँ, म फर्केर आएँ। ए किशोर मेरो को छ र दर्शनमा आउँछु र बुझ्छु म।
भिडियो खिच्दै अनि भजनहरू गाउँदै मम्मी पनि रमाइलो गर्नुहुन्छ। मम्मी पनि भ्लगर हुन थाल्यो अब।
पापी संसारमा पौतारी रे, यो पापी संसारमा पौतारी। यस्तो छ हेर्नुहोस् गाइस, आमा चाहिँ ओर्लेर आमाले भिडियो गर्दैछ, छोरा आउँदैछ। हेर्नुहोस् गाइस, बाटो यस्तो छ हेर्नुहोस् गाइस, हेर्नुहोस् त एकदम हजुरहरूले हेर्नुहोस्, हेर्नुहोस् गाइस, हेर्नुहोस्, धेरैभन्दा धेरै यस्तो छ बाटो हेर्नुहोस् हजुर, हेर्नुहोस्, हेर्नुहोस्, यस्तो छ गाइस। ल धन्यवाद।
हवस् त गाइज, आजलाई यति नै। अब घर गएर सुत्छु, थाकिरहेको छु। Bye bye.